सरकारले ल्यायो 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट। कस्ता छन् त बजेटका योजनाहरू, सम्पूर्ण जानकारी। भारत भ्रमणमा बिजुली निर्यातदेखि सीमा समस्या बारेमा कुराकानी हुने प्रधानमन्त्री प्रचण्डको भनाई। बजेटले आर्थिक समस्या समाधान गर्न नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। बजेट जनतामा आशा जगाउने खालको नरहेको राजेन्द्र लिङदेलको भनाई।
चालु आर्थिक वर्षको खर्च 15 खर्ब 4 अर्ब 59 करोड रुपैयाँ, 83% खर्च हुने अनुमान। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरिने 5 अर्ब 94 करोड बजेट। रेशम चौधरीलाई न्याय नभएको रवि लामिछानेको भनाई। शिक्षा मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब बजेट विनियोजन। हिमालको पानीलाई ब्रान्डिङ गर्ने सरकारको घोषणा। 110 स्थानीय तहका 25,000 भूमिहीनलाई लाल पूर्जा दिने। प्रधानमन्त्रीलाई नेवी संघले भन्यो, शैक्षिक रूपान्तरणमा पनि भूमिका खेल्नुहोस्। सन् 2023बाट 2032लाई पर्यटन दशक घोषणा। प्रधानमन्त्रीसँग 5 जना मन्त्री भारत भ्रमण जाने। रासपा सांसद बिन्दबासिनीले लिइन् सभामुखबाट शपथ। नयाँ दरबन्दी सिर्जना नगर्ने, 6 महिनाभित्र सवारी साधन लिलामा गरिने। कृषि र पशुपक्षी क्षेत्रमा 59 अर्ब रुपैयाँ बजेट, उत्पादनका आधारमा मात्रै अनुदान दिइने। अर्थमन्त्रीले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने घोषणा गर्दा संसदमा हाँसोको फोहरा छुट्यो। संघीय संसदद्वारा प्रदेश र स्थानीय तहलाई 1 खर्ब 46 अर्ब 2 करोड रुपैयाँ वित्तीय हस्तान्तरण। 7 दिनभित्र सहमतिमा संसदीय समितिको सभापति चयन गर्न सभामुख देवराज घिमिरेको आग्रह। गणतन्त्र दिवसको समारोहमा बालेन शाह अनुपस्थित। बसन्त निरौलाको निर्देशनमा चलचित्र जैस्वाब बन्ने, शीर्ष भूमिकामा मुकुल भूषाल। स्वास्थ्यतर्फको बजेट 14 अर्बले बढ्यो। बारम्बारको व्यवस्था परिवर्तन अब देशले नधार्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म गणतन्त्रको औचित्य प्रमाणित नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। टुँडी खेलमा मनाइयो 16औं गणतन्त्र दिवस। जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी रिहा। रेशम चौधरीको माफी संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत रहेको नेपाल बार एसोसिएसनको भनाई। सरकारले सार्वजनिक जग्गाको दुरुपयोग नगर्न प्रदीप पौडेलको खबरदारी। काठमाडौँ महानगरपालिकाद्वारा लक्षित वर्गको उपचारमा शय्या नछुटाउने अस्पताललाई कारबाहीको तयारी। गणतन्त्र दिवसका अवसरमा बालुवाटारमा प्रधानमन्त्रीले रोपे काउलीदेखि काँक्रोसम्म। कृषिमा आत्मनिर्भरता भएको देश भएकाले आफूले घरमै काँक्रो लगायतका बिरुवा रोपेको भनाई। जनताका लागि खुल्यो पोखराको रत्न मन्दिर। सगरमाथा दिवसका अवसरमा काठमाडौँमा प्रभात फेरी। रेशमलाई आममाफी दिएर सरकारले अदालतमाथि बलमिच्याइ गरेको गगन थापाको टिप्पणी। चालु आर्थिक वर्ष सकिन 45 दिन बाँकी, पुँजीगत खर्च 36% मात्रै। श्रृङ्खला खतिवड़ाले अमेरिकाबाट सकिन् स्नातकोत्तर। सर्वाधिक उचाइमा स्याब्रु नाचेर 15 जना शेर्पा कलाकारले राखे विश्व रेकर्ड। र भत्कियो भरततालको पर्खाल, जेट बोट चलाउन बन्द। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 16 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
सरकारले आउँदो आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात 65.20% र पुँजीगत अर्थात विकास बजेटतर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात 7.25% र वित्तीयतर्फ 7 अर्ब 45 करोड बजेट विनियोजन गरेको हो। समृद्धि र सुशासन कायम गर्न डिजिटल र हरित अर्थतन्त्र निर्माणका लागि पनि बजेट केन्द्रित भएको छ। स्रोतको उच्चतम प्रयोग गर्ने विनियोजन विधेयकका प्राथमिकताहरूमा सुझावको रूपमा लिएको अर्थमन्त्री महतले बताउनु भएको छ। निजी क्षेत्रको सुझाव र जनअपेक्षाको सम्बोधन गर्ने आशाको संचार गर्ने गरी बजेट आएको उहाँको भनाइ छ। सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 80-81 को बजेट तयार पारेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 17 गतेबाट हुने आफ्नो भारत भ्रमणका बारेमा सदनलाई जानकारी गराउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण बारेमा जानकारी गराउनु भएको हो। उहाँले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटमा नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल गर्ने तयारी भएको बताउनुभयो। भ्रमणमा व्यापार, पारवाहन, लगानीका लागि प्रबन्धन, ऊर्जा, व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, सम्पर्क सञ्जाल, आन्तरिक कन्टेनर लगायतका विषयमा छलफल हुने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको बजेटले मुलुकको आर्थिक समस्या समाधान दिन नसक्ने बताउनु भएको छ। उहाँले सरकारले ल्याएको बजेटका बारेमा विस्तृत रूपमा धारणा पछि सार्वजनिक गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सरकारले ल्याएको बजेट जनतामा आशा जगाउने किसिमको नरहेको बताउनु भएको छ। सोमबार बजेट सार्वजनिक भएपछि संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङदेलले मुलुकको वर्तमान आर्थिक संकट र चुनौतीको समाधान गर्नुपर्ने अवस्था भए पनि त्यस अनुसारको बजेट आउन नसकेको बताउनुभयो। उहाँले विगतका सरकारले ल्याउने गरेको बजेट सुन्दा राम्रो भए पनि कार्यान्वयनमा समस्या हुने गरेकोले अहिलेको बजेट पनि कार्यान्वयनमा चुनौती देखिएको बताउनुभयो। राप्रपा अध्यक्ष लिङदेलले बजेट अनुदान र ऋणमा आधारित भएर आएकाले आशा गर्ने ठाउँ भएको बताउनुभयो। उहाँले बजेटमा खर्च कटौती लगायतका सकारात्मक पक्षहरू समेटे पनि यति मात्रै वर्तमान आर्थिक समस्याको बजेटले समाधान गर्न नसक्ने दावी गर्नुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षको सरकारी खर्च 15 खर्ब 4 अर्ब 99 करोड रुपियाँ हुने अनुमान सार्वजनिक गर्नुभएको छ। त्यसमध्ये चालु खर्च 10 खर्ब 43 अर्ब 39 करोड रुपियाँ अर्थात् विनियोजनको 88%, पुँजीगत खर्च 2 खर्ब 58 अर्ब 34 करोड रुपियाँ अर्थात् 67.91% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 3 अर्ब 26 करोड अर्थात् 88% खर्च हुने संशोधित अनुमान सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 78-79 मा कुल सरकारी खर्च 14 खर्ब 47 अर्ब 51 करोड अर्थात् हुने अनुमान थियो। सरकारी कुल खर्च मध्ये चालु खर्च 9 खर्ब 71 अर्ब 86 करोड अर्थात् 91.2%, पुँजीगत खर्च 3 खर्ब 9 करोड अर्थात् 79.4% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 75 अर्ब 56 करोड अर्थात् 92.7% खर्च हुने अनुमान थियो। गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.8% हुने अनुमान थियो। यो वर्ष आर्थिक वृद्धि दर 2.16% मात्रै हुने अनुमान छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 80-81 को बजेटमा सरकारले कार्यक्रमको ढाँचा परिमार्जन गर्ने उल्लेख छ। अब कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगारलाई कार्यस्थलमा आधारित तालिमको व्यवस्था गरिनेछ। प्रत्येक स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रको स्तरीकरण गर्दै कार्यक्रम सञ्चालन गरिने बजेटमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 94 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। 1 फागुन 2075 मा सुरु गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम निरन्तर आलोचित हुँदै आएको छ। बेरोजगार युवालाई वर्षमा न्यूनतम 100 दिनको रोजगारी वा 50 दिनको निर्वाह भत्ता दिने गरी कार्यान्वयनमा आएको कार्यक्रमलाई लक्षित प्रतिफल हात पार्न भने असफल रहेको मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम माफी दिएर छोड्दा स्वयं रेशम चौधरीलाई न्याय नभएको बताउनु भएको छ। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले रेशम चौधरी निर्दोष छन् भन्ने विश्वासका साथ आफ्नो दलले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको छ, तर अहिले गलत प्रक्रियाबाट उनलाई छुटाएको भन्दै लामिछानेले भने, रेशम चौधरी छुट्नुभयो ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन। 2 दिन अगाडिसम्म रेशमले नै आफूसँग म निर्दोष छु भनेको भन्दै उहाँले अब भने उहाँले निर्दोष भएर पनि जुन छुट्नु भएन, जुन लडाईँ लडेको थियो त्यो लडाईँ उहाँले जित्नु भएन। एउटा व्यक्तिले जेलमुक्त हुँदा खुसी हुनु कुरा आफ्नो ठाउँमा भए पनि थारूहरूको सङ्घर्षको लागि विजय प्राप्त नगरेको कुरा रवि लामिछानेले बताउनुभयो। उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ, उहाँको भनाइ छ। सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब 293 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त बजेट विनियोजित गर्नुभएको हो। उक्त बजेट चालु आर्थिक वर्षको तुलनामा बढी हो।
सरकारले हिमालको पानीलाई ब्रान्डिङ गर्ने गरी वाटर फ्रम the Himalaya कार्यक्रम घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 80-81 को बजेट सार्वजनिक गर्दै हिमालको पानीलाई ब्रान्डिङ गरी नेपालको हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानी निर्यात गर्न आवश्यक सहजीकरण गर्ने बताइएको छ। नेपाललाई हिमालको पानी निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने राम्रो अवसर भएको उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षमा 110 स्थानीय तहमा 25,000 जनालाई भूमि पुर्जी बाँड्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै भूमिहीन र दलित भूमिहीन अव्यवस्थित बसोबासीको अध्ययन गरेर पूर्जा वितरण गर्ने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षमा गाउँ ब्लकको जग्गा जाँच नाप गरिने बताउनुभयो। अर्थमन्त्री महतले मालपोत र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाट प्रदान हुने घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा नेवी संघले प्रधानमन्त्री प्रचण्डले सुशासन र भ्रष्टाचार विरुद्ध चालेको कदमको प्रशंसा गर्दै सरकारको भ्रष्टाचार विरोधी अभियानमा साथ रहेको बताएको हो। साथै नेवी संघले प्रधानमन्त्रीसँग विभिन्न मागहरू राखेको छ। संगठनले आफ्नो तर्फबाट मागहरू प्रस्तुत गर्दै नेवी संघ अध्यक्ष दुजाङ शेर्पाले त्रिवि सेवा आयोगको अध्यक्ष नियुक्ति, नास्टको उपकुलपति नियुक्तिका साथै शैक्षिक सुधारको निमित्त राज्यले नीति तथा अवलम्बन गर्नुपर्ने माग राख्नुभयो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले त्रिवि सेवा आयोगको अध्यक्ष छिट्टै नियुक्ति हुने बताउनुभयो। साथै शैक्षिक क्षेत्रको सुधार र विद्यालयको आविष्कार र अनुसन्धानको केन्द्रमा विकास गर्ने कुरा पनि नीति तथा कार्यक्रममा समावेश गरेको बताउनुभयो। सन् 2023 देखि 2032 सम्मलाई पर्यटक दशकको रूपमा मनाउने घोषणा सरकारले गरेको छ। आगामी आर्थिक वर्ष 80-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको प्राकृतिक, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा, लागत पर्यटन स्थल र सेवाको अन्तर्राष्ट्रिय स्तरमा सघन प्रचार प्रसार गरिने जनाइएको छ। अतिथि देव भव भन्ने नेपाली सांस्कृतिक अनुरूप पर्यटकीय क्षेत्रको गुणस्तर सुधारका लागि समेत बजेट उल्लेख गरिएको जनाइएको छ। सन् 2023मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याइने जनाइएको छ। यस्तै मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 5 जना मन्त्री भारत भ्रमणमा जाने भएका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको भारत भ्रमणमा औपचारिक रूपमा स्वीकृत गर्दै 5 जना मन्त्री भारत भ्रमण जाने टुङ्गो लगाएको हो। मन्त्रीपरिषद बैठकपछि सूचना तथा संचार मन्त्री रेखा शर्माले प्रधानमन्त्रीको टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्ति बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत र उद्योग मन्त्री रमेश रिजाल सहभागी हुने जनाइएको छ। प्रधानमन्त्री सहितको टोली यही जेठ 17 गतेबाट 20 गतेसम्मका लागि भारत भ्रमण जाँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली बमोजिम नवनिर्वाचित सांसद बिन्दबासिनी कंसकारले शपथ लिनुभएको छ। सोमबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले कंसकारलाई शपथ खुवाउनु भएको हो। 2 करोड रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएपछि निष्कासनमा परेका ढाका कुमार श्रेष्ठको स्थानमा कंसकार समानुपातिक सांसदमा निर्वाचित हुनुभएको हो। सरकारले आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा निकायका नियामक निकाय र सार्वजनिक संस्थानमा नयाँ संरचना र दरबन्दी सिर्जना नगर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै सरकारको नीति संरचनाबाट सम्पदामा हुने कामको लागि परामर्श लिने स्वीकृत दरबन्दी भन्दा धेरै सेवा करारको सिर्जना नगर्ने बताइएको छ। साथै उहाँले सरकारी निकायका पुराना र प्रयोगविहीन सवारी तथा सामान 6 महिनाभित्र लिलाम गर्ने बताउनु भएको छ। समयमै सरकारी साधन लिलाम नहुँदा सिंहदरबार स्थित अन्य सरकारी कार्यालयमा थोत्रो सवारी साधनहरू थुप्रो लाग्न थालेको छ। कतिपय चालु हालतकै सवारी साधन पनि थन्किएर कबाड बनेका छन्। सरकारले कृषि क्षेत्रमा गरेको लगानी अनुसार प्रतिफल नपाइरहेका बेलामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही नयाँ कार्यक्रम घोषणा गर्नुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 58 अर्ब 98 करोड बजेट विनियोजन गरिएको छ। सरकारले ल्याएको कार्यक्रमबाट आउँदो वर्ष कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान बढ्ने सरकारको अपेक्षा छ। चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत 55 अर्ब 97 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। आउँदो वर्ष यसको आकार 3 अर्बले बढेर 58 अर्ब 98 करोड पुग्ने जनाइएको छ।
सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री प्रकाश शरण महतले औषधि प्रायोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने घोषणा गर्नुभएको हो। सरकारले गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज उठिरहेका बेलामा सरकारले बजेट मार्फत सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको छ। अर्थमन्त्रीले यो घोषणा गर्दा संसदमा हाँसोको फोरा छुटेको थियो। सो क्रममा अर्थमन्त्री पनि केही बेर संसदतिरै हेरेर हाँस्न पुग्नु भएको थियो। संघीय सरकारले प्रदेश र स्थानीय तहलाई 1 खर्ब 46 अर्ब 2 करोड रुपैयाँ वित्तीय हस्तान्तरण गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा सो रकम वित्तीय हस्तान्तरण गरिएको र व्यवस्था मिलाइएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको हो। आयोगको सिफारिसका आधारमा वित्त समानीकरणतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड गरी जम्मा 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। सभामुख देवराज घिमिरेले एक हप्ताभित्र सहमतिमा संसदीय समितिको सभापतिहरू चयन गर्न प्रतिनिधि सभाका प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठक अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठकमा उहाँले संघीय समितिको नेतृत्व चयन गर्ने कामले गति लिन नसकेको भन्दै दलहरूलाई सभापति चयन गर्न आग्रह गर्नुभएको बैठकमा सहभागी एक नेताको भनाइ छ। सभापति चयन नहुँदा विधेयकहरूको छलफलले गति लिन पाएको छैन। तपाईहरूले आजको मितिबाट 7 दिनभित्र सहमतिमा सभापति चयन गर्नुहोस् अथवा 7 दिनपछि प्रक्रिया निर्वाचनबाट नेतृत्व चयन गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, सभामुखको भनाइलाई उद्धृत गर्दै ती नेताको भनाइ छ। दलहरूले संसदीय समितिमा रहने सदस्यहरू चयन गरे पनि दलीय सहमति नहुँदा समितिका सभापति चयन भने भएका छैनन्। 16औं गणतन्त्र दिवसको औपचारिक कार्यक्रममा काठमाडौँ महानगरका मेयर बालेन शाह अनुपस्थित भएका छन्। सोमबार सैनिक मञ्च टुटीखेलमा आयोजित गणतन्त्र दिवस समारोहमा मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल सहभागी भएनन्। गणतन्त्र दिवसको मूल आयोजक समितिको सदस्यमा काठमाडौँ महानगरका मेयर पनि रहन्छन्। मेयर बालेनका स्वकीय सचिवका अनुसार बालेन पारिवारिक कामले औपचारिक समारोहमा सहभागी नभएको बताइएको छ। मेयर साहबको म्याडम गर्भवती हुनुहुन्छ। अस्पतालमै राख्न परेपछि मेयर उता व्यस्त हुनुभएकाले कार्यक्रममा जान नभ्याउनु भएको होला, सचिवालयका एक सदस्यको भनाइ छ। महानगरका प्रवक्ता नवीन मानन्दले महानगरपालिकाको प्रमुख र उपप्रमुख हरेक गणतन्त्र दिवसमा सहभागी हुँदै आएको बताउनुभयो। म वडाध्यक्ष निर्वाचित भएको 6 वर्ष भयो, अहिलेसम्म सबै पटक सहभागी भएको थाहा छ। अब यो पटक किन सहभागी भएनन् मलाई थाहा छैन, प्रवक्ता मानन्दरको भनाइ छ। उहाँले अघिल्लो वर्षमा महानगरले नै मञ्च व्यवस्थापनको काम गर्दै आए पनि यो पटक त्यसबारेमा भने जानकारी नभएको बताउनुभयो। समारोहमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन भने सहभागी भएका थिए। निर्देशक बसन्त निरौलाले फिल्म ज्वाइँसाब निर्माण गर्ने घोषणा गरेका छन्। सोमबार खोटाङको हलेसी मन्दिरमा शुभसाइत गर्दै उनले फिल्मको घोषणा गरेका हुन्। रेड I फिल्म्सको प्रस्तुतिमा निर्माण हुने यो फिल्मको छायाङ्कन केही महिनामै सुरु हुने जनाइएको छ। गत वैशाखमा उनले चलचित्र विकास बोर्डमा फिल्म दर्ता गरेका थिए, जसअनुसार यो फिल्मको शीर्ष भूमिकामा मुकुन्द भूषाल र राधा पण्डित कलाकारको रूपमा हुनेछन्। 2 करोड 47 लाख रुपैयाँमा निर्माण हुने बताइएको यो फिल्मलाई राजकुमार पण्डितले निर्माण गर्ने बोर्डले जनाएको छ। फिल्मको छायाङ्कन नेपाल, क्यानाडा र अस्ट्रेलियामा गरिनेछ। फिल्मको कथा सबिन अधिकारीले लेखेका हुन्। फिल्ममा शङ्कर धिताल पटकथा तथा संवाद रहेको छ। निरौलाका अनुसार फिल्मको लागि अन्य कलाकार छनौट हुन भने बाँकी छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट 14 अर्बले बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ 83 अर्ब 99 करोड विनियोजन गरिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 80-81 को बजेट सार्वजनिक गर्दै स्वास्थ्यतर्फ बजेट बढाउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 69 अर्ब 38 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। प्रदेशतर्फ 6 अर्ब 26 करोड र स्थानीय तहमा 27 अर्ब 44 करोड रुपियाँ हस्तान्तरण गरिएको थियो। गत वर्ष कोभिडका कारण स्वास्थ्य मन्त्रालयको बजेट ह्वात्तै बढाइएको थियो। त्यसपछि पनि स्वास्थ्य क्षेत्रलाई स्थानीय स्तरमा भरपर्दो बनाउने उद्देश्यले स्वास्थ्यतर्फको बजेट बढाएको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बारम्बारको व्यवस्था परिवर्तन भए अब मुलुकले धान्न नसक्ने बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेल अहिलेको व्यवस्थाले नेपाली जनताको हातमा अधिकार पुग्ने र राज्यसम्म पनि जनताको पहुँच पुग्ने अधिकार स्थापित भएको बताउनुभयो। केही व्यक्ति विशेषको आचरण र व्यवहारलाई लिएर जनताको व्यवस्थामाथि नै आँच पुर्याउने गतिविधि र बारम्बारको नयाँ प्रयोग यो राष्ट्रले अब धान्न सक्दैन, शुभकामना सन्देशमा भनिएको छ। उहाँले लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा जनता सामु गरिएका बाचा कति पूरा भए भन्ने समीक्षा गर्न पनि आवश्यक रहेको बताउनुभयो। आन्दोलनमा जनतालाई सहभागी हुन तिनका गरिएका बाचाहरूमा हाम्रो ध्यान पुग्न कति सक्यो कि सकेन भनेर वर्तमान आत्मसमीक्षा गर्न जरुरी छ, राष्ट्रपति पौडेलले उल्लेख गरेको सन्देशमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनैतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी रहेको बताउनु भएको छ। सोमबार सैनिक मञ्च टुडीखेलमा आयोजित गणतन्त्र दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रमा विभिन्न धारणा र विचार हुन स्वाभाविक रहेको पनि बताउनुभयो। उहाँले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनैतिक दल र आम जनताको समान र अविचलित धारणा हुन सके मात्रै मुलुकलाई अगाडि बढाउन र राष्ट्रिय एकतालाई जग बलियो बनाउन सकिने धारणा राख्नुभयो। उहाँले संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुन नसक्ने बताउनुभयो। उहाँले आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य प्रमाणित नहुने बताउनुभयो। उहाँले जनताको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने पद्धतिका साथ कर्म क्षेत्रमा जुट्नुपर्ने खाँचो रहेको उल्लेख गर्नुभयो। उहाँले राजनैतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणको सहयोगी हुने गरी काम गर्न जरुरी रहेको बताउनुभयो। 16औं गणतन्त्र दिवस मनाइएको छ। सोमबार सैनिक मञ्च टुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइएको हो। सो अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, कामु मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका उच्चपदस्थ व्यक्तिको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र संघर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 62-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन सात राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रम सम्वत 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभा प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको थियो। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुडीखेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको छ। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुडकीले सलामी अर्पण गरेको थियो। समारोहलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको हो। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा रेशमसहित 19 जना कैदीको सजाय माफी गरेसँगै चौधरी रिहाई भएका हुन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर तिनै तहको अदालतबाट जेल सजाय पाएका चौधरी गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट आम माफी पाएसँगै छुटेका हुन्। राष्ट्रपतिबाट गणतन्त्र दिवसका अवसरमा आम माफी पाएका उनको स्वागतका लागि श्रीमती एवं नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी र नेत्री एलिजा गौतम सहितका पार्टीका नेता कार्यकर्ता र शुभेच्छकहरू दिल्ली बजार कारागार पुगेका थिए। उनीहरूले रेशमलाई फुलमालाले भव्य स्वागत गरेका छन्। उनको स्वागतका लागि बिहानबाट नै दिल्ली बजार कारागारमा नेता कार्यकर्ताको भिड लागेको थियो। तर सामाजिक सञ्जालमा भने सरकारले गरेको यस निर्णयको चौतर्फी विरोध भएको छ। नेपाल बार एसोसिएसनले टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तानी गरिरहेका रेशम चौधरीलाई आम माफी दिनु संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत भएको प्रतिक्रिया दिएको छ। सरकारको सिफारिसबाट आइतबार राष्ट्रपतिबाट आम माफी पाएका चौधरी सोमबार कारागार मुक्त भएका छन्। तर टिकापुर घटनासँग सम्बन्धित सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ नआउँदै सरकारको सिफारिसमा आम माफी दिनु संवैधानिक सर्वोच्चता, विधिको शासन एवं आम माफी सम्बन्धी अवधारणा विपरीत भएको र यसले दण्डहीनतालाई प्रश्रय दिने नेपाल बारको भनाइ छ। पीडितको न्यायप्रति गम्भीर हुन आग्रह गर्दै बार महासचिव अधिवक्ता अन्जिता खनालले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभिन्न अदालतबाट भएको सजायलाई माफी दिनका लागि सिफारिस हुँदा 72 सालको टिकापुर घटनाको सम्बन्धित व्यक्तिलाई समेत सम्मानित सर्वोच्च अदालतको फैसलाको पुनर्पाठ नआउँदै नेपाल सरकारको सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट माफी दिनु संवैधानिक सर्वोच्चता, विधिको शासन एवं आम माफी सम्बन्धी अवधारणा विपरीत भएकोले यस्तो कार्यले अन्तत दण्डहीनतालाई प्रश्रय पार्छ। तसर्थ नेपाल बार एसोसिएसन सरकार, राज्य मुख्य अङ्ग र सोका प्रमुखलाई अदालतबाट भएको सजाय माफी र पीडितको न्यायको विषयमा गम्भीर हुन ध्यानाकर्षण गराउँछ, विज्ञप्तिमा उल्लेख छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको दुरुपयोग हुन नदिन सरकारसँग आग्रह गर्नुभएको छ। सोमबार गणतन्त्र दिवसका दिन काठमाडौँमा वामपन्थी नेता निर्मल लामा प्रतिष्ठानको नाममा छुट्याइएको जग्गामा वृक्षारोपण गर्दै उहाँले सार्वजनिक जग्गालाई नजिकका मान्छेहरूलाई दिन नहुने बताउनुभयो। सांसद पौडेलले सरकारले सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्पष्ट नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा खोजेर ती जग्गाको संरक्षणका लागि आफूले वृक्षारोपण गर्ने बताउनुभयो। उहाँले काठमाडौँको महँगो जग्गा व्यक्तिको अतिक्रमित गर्ने स्थितिलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। सांसद पौडेलले निर्मल लामा प्रतिष्ठानको आवरणमा व्यापारिक केन्द्र बनाउन दिन नसकिने बताउनुभयो। उहाँले केही मानिसहरूलाई स्वार्थपूर्तिका लागि लामाको सम्मानित नाम बदनाम गर्न नदिने चेतावनी दिनुभयो। काठमाडौँ महानगरपालिकाले लक्षित वर्गको उपचारका लागि 10% शय्या नछुटाउने अस्पताललाई कारबाही गर्ने तयारी गरेको छ। पहिलो चरणमा शय्या नछुटाउने अस्पताललाई कारबाही स्वरूप केन्द्र र प्रदेशमा तहतको अस्पतालको नाम सार्वजनिक गर्ने तयारी रहेको र नाम सार्वजनिक गर्दा पनि अटेरी गर्नेलाई थप कारबाहीका लागि संघ प्रदेश सरकारलाई लेखेर पठाइने महानगरका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभयो। यति गर्दा अटेर गर्ने स्वास्थ्य संस्थानको प्रशासन नै बन्द गरिने महानगरले जनाएको छ। लक्षित वर्गको उपचारका लागि 10% शय्या नछुटाउने केन्द्र र प्रदेश अन्तर्गतका करिब 72 अस्पतालको नाम आएको बताइएको छ। यही जेठ 2 गते महानगरले एक सूचना प्रकाशित गरी लक्षित वर्गका बिरामीले निशुल्क सेवा लिएको विवरण टाँस गरेर प्रत्येक विवरण महिनाको 10 गतेभित्र पठाउन आग्रह गरेको थियो। अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि 10% शय्या छुट्याएर निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवसका अवसरमा सरकारी निवास बालुवाटारमा परिसरमा तरकारी खेतीको शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले निवास परिसरमा रहेको करेसाबारीमा सोमबार बिहान काउली, काँक्रो, घिरौला, करेला, मकै, फर्सी, खुर्सानी, बोडी, सिमी, भान्टा, धनियाँ लगायतका बिउ र बेर्ना रोप्नु भएको हो। सो अवसरमा उहाँले अर्थतन्त्रको मुख्य मेरुदण्ड कृषि भएको बताउनुहुँदै यसलाई व्यवस्थित गर्नेतर्फ आफ्नो जोड हुने बताउनुभयो। उहाँले भन्नुभयो, कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा दिएर मात्रै समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। कृषि उत्पादनमा सम्पूर्ण तागत केन्द्रित नगरी राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सकिँदैन। तरकारी खेती शुभारम्भ कार्यक्रमका लागि स्वयंसेवकहरूको सहभागिता रहेको थियो। पूर्व राजाहरूले प्रयोग गरेको पोखराको रत्न मन्दिर सोमबारबाट सबैका लागि खुला गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गणतन्त्र दिवसका दिन पोखराको फेवाताल किनारमा रहेको रत्न मन्दिर खुल्ला गर्नुभएको हो। रत्न मन्दिर पूर्व राज परिवारका सदस्य पोखरा आउँदा बसोबास गर्ने ठाउँ हो। तत्कालीन राजा महेन्द्रले यहाँ आउँदा बस्न मिल्ने गरी रानी रत्नको नामबाट दरबार निर्माण गर्नुभएको थियो। विक्रम सम्वत 2013मा यो दरबारको निर्माण सुरु गरिएको थियो। यो दरबार पछि राजा वीरेन्द्रको नाममा आएको थियो। गणतन्त्र स्थापनापछि राजा वीरेन्द्र र राजपरिवारको नाममा भएको सम्पूर्ण सम्पत्ति नेपाल ट्रस्टको नाममा ल्याउने सरकारी निर्णयपछि 111 रोपनी क्षेत्रफलमा फैलिएको यो मन्दिर हाल ट्रस्टको स्वामित्वमा रहेको छ। गणतन्त्र स्थापना भएको 15 वर्षपछि खुल्ला भएको रत्न मन्दिरमा अवलोकनका लागि टिकटको व्यवस्था गरिने नेपाल ट्रस्ट सदस्य इङजोम शेर्पाले जानकारी दिनुभयो। 16औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको छ। विश्व सर्वोच्च शिखर सगरमाथाको पहिलो मानव पाइला टेक्न सफल भएको सम्झनामा 70 वर्ष पुगेको अवसरमा सोमबार काठमाडौँमा प्रभात फेरी गरिएको हो। साथै सोमबार देशैभर विभिन्न कार्यक्रम गरी सगरमाथा दिवस मनाइएको छ। नेपालका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सन् 1953 मे 29 तारिकमा सोमबारकै दिन पहिलो पटक सगरमाथामा आफ्नो पाइला राख्न सफल भएका थिए। नेपालका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको पहिलो पटक सगरमाथामा आफ्नो पाइला राखेको स्मरण गर्दै सगरमाथा आरोहणको 70 वर्ष पुगेको अवसरमा नेपाल पर्वतारोहण संघले प्रभात फेरी गरी कार्यक्रम मनाएको हो। संघका अध्यक्ष निमारुम शेर्पाले सन् 1953 मे 29 तारिकमा सोमबारकै दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा पहिलो पटक टेकेको दिनलाई आधार बनाएर प्रत्येक वर्ष सगरमाथा दिवस मनाउने गरिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रेशम चौधरीलाई माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशमाथि बलमिच्याइ गरेको टिप्पणी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आवश्यकताका आधारमा निर्माण गर्ने भन्दा पनि सरकारले कानूनको शासन मान्नुपर्ने बताउनुभयो। उहाँले नेपालको कानूनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसकेपछि अदालतले गरेको अन्तिम फैसला कसुरका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर कानूनले बन्दोबस्त उल्लेख गर्दै यसभन्दा बाहिर कोही पनि जान नमिल्ने बताउनुभयो। सरकारलाई मन लाग्यो, सरकारले निर्णय गर्यो, राष्ट्रपतिले सजाय मिनाह गरिदिनु भयो भन्ने हिसाबले मात्रै यसलाई लिन नहुने उहाँको तर्क छ। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिनाह गरिदिनु भयो। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। थापाले भन्नुभयो, आज हामीलाई सरकार चलाउने कुरामा केही गाह्रो भयो भनेर हामीले प्रचलित कानुनलाई नै मिचेर थिचेर बलमिचाइ गरेर दादागिरी गरेर देखाउने निर्णय कुनै पनि गर्ने उहाँले प्रश्न गर्नुभयो। अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार हतार निर्णय गर्छौं भन्ने त्यसको अर्थ के हो? हामीले अदालतलाई हेप्यौं, हामीले बलमिचाइ गर्यौं, हामीले जे जे गरे पनि हुन्छ भन्ने सोच्यौं। विधिको शासन वकालत गर्ने बेलामा सरकार परिवर्तन भएर केही फरक नपर्ने उहाँको भनाइ छ। कमजोर विनियोजन दक्षता र फितलो बजेट कार्यान्वयनका कारण आलोचित हुँदै आएको सरकारले चालु आर्थिक वर्षको आर्थिक वर्ष 79-80मा समेत आफ्नो कार्यशैलीलाई सुधार गर्न सकेन। परिणामस्वरूप अब आर्थिक वर्ष सकिन 45 दिन मात्रै बाँकी रहँदा पुँजीगत खर्च 36% मात्रै पुगेको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार आइतबारसम्म पुँजीगत खर्च 1 खर्ब 36 अर्ब 83 करोड 8 लाख रुपियाँ मात्रै रहेको छ। यस आर्थिक वर्षमा सरकारले 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँ बराबरको बजेट पुँजीगत खर्च गर्ने लक्ष्य राखेको थियो। आइतबारसम्म भएको पुँजीगत बजेट खर्च 35.97% हो। सरकारले बजेटको लक्ष्य भेट्टाउनका लागि बाँकी 45 दिनमा 2 खर्ब 43 अर्ब 55 करोड 37 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसअनुसार अब दैनिक 5 अर्ब 41 करोड 23 लाख रुपियाँ पुँजीगत बजेट गर्नुपर्ने हुन्छ, बजेट खर्च गर्नुपर्छ। पूर्व मिस नेपाल ओल्ड श्रृङ्खला खतिवडा स्नातकोत्तर उत्तीर्ण भएकी छन्। उनले अमेरिकाको प्रतिष्ठित विश्वविद्यालय हार्वर्डबाट सहरी विकास विषयमा स्नातकोत्तर गरेकी हुन्। आफूले स्नातकोत्तर उत्तीर्ण गरेको खुसी उनले सामाजिक सञ्जाल मार्फत सेयर गरेकी छन्। दीक्षित स्वरूपको एक तस्बिर पोस्ट गर्दै लेखेकी छन्, मैले हार्वर्ड विश्वविद्यालयबाट सहरी योजनाको स्नातक डिग्री हासिल गरे। जीवनभर यो परिवर्तनकारी अवसरका लागि कृतज्ञ छु। खतिवडा 2018की मिस नेपाल विजेता हुन्। उनी भ्लगर सिसन बानियासँगको प्रेमका कारण बेला बेलामा चर्चामा आउने गरेकी छन्। 6470 मिटरको उचाइको मेरो पिक हिमालको चुचुरोमा स्याम्ब्रु नृत्य गर्दै 15 जना शेर्पा कलाकारहरूको समूहले विश्व कीर्तिमानी राखेको छ। बनावट र प्राकृतिक मौसमको कारण पनि आरोहणका लागि कठिन मानिने उक्त हिमालको चुचुरोमा पुगेर शनिबार शेर्पा कलाकारको समूहले रेकर्ड राखेको हो। लन्डनमा मुख्यालय रहेको ओल्ड बुक अफ रेकर्ड्सले कीर्तिमान रच्ने कलाकारलाई प्रमाणपत्र पनि प्रदान गरेको छ। जमिनको उच्चतम उचाइमा सांस्कृतिक नृत्य प्रदर्शन नामक दिँदै उक्त संस्थाले रेकर्डको मान्यता दिएको हो। शेर्पा इभेन्ट्स अर्गनाइजले यो कार्यक्रमको आयोजना गरेको थियो। विशाल हिमाललाई पृष्ठभूमिमा सजाउँदै स्याम्रु नृत्य गरेको संस्थानका अध्यक्ष निरु शेर्पाले बताएकी हुन्। केही मिनेटसम्म उनीहरूले स्याम्रु नृत्यको तालमा आफूहरूलाई प्रस्तुत गरेका थिए। यो उपलब्धिका लागि विश्व कीर्तिमानी शेर्पा कलाकारहरूलाई होटल मिराजमा आयोजित समारोहमा सम्मान समेत गरिएको छ। सर्लाहीको बागमती किनारमा बनाइएको तालको एउटा छेउको पर्खाल फुट्दा पानी बगेर गएको छ। निर्माणपछि मेयर भरत थापाको नाममा कायम भएको भरत ताल फुटेको हो। पानी बगेपछि तालमा चल्दै आएको जेट बोट तत्कालका लागि बन्द गरिएको छ। एउटा तालबाट अर्को तालमा पानी लैजाने ठाउँ 2 मिटर आरसीसी पर्खाल जोड्न बाँकी थियो। मेयर थापाले भने माथिल्लो तहबाट तल्लो तहमा पानी झर्ने क्रममा अर्कोतिर मोडियो। मेयर थापाले पर्खाल टुटेको ठाउँमा काम थालिएको र अब जरैबाट तालमा फेरि पानी भर्न थालिने बताएका छन्। हिँड्दाखेरि ठेस लाग्छ, मेयर थापाले भने बालुवामा बनेको हो, त्यहाँ त्यसैले पनि बन्दै गरेको संरचनामा सेफ्टी ट्याङ्कीबाट पाइप बाहिर निकाल्नका लागि काम गर्नुपर्ने भएकाले केही ठाउँको काम गर्न बाँकी थियो, त्यसैले ठाउँमा क्षति भयो। भरत ताल पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षकको केन्द्रबिन्दु बनेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 3 किलोमिटर क्षेत्रमा रहेको ताल वरपर होटल लगायतका संरचना बनिरहेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला।
हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।